हाम्रो एउटा सुविधा सम्पन्न एउटा खेलको ग्राउन्ड छैन क्या, कस्तो अचम्म लाग्छ क्या मलाई, एउटा ग्राउन्ड समेत छैन।
राख्दाखेरि चुनावको मैदानमा गइराख्दाखेरि त्यहाँका स्थानीय जनताको आवश्यकताहरू, त्यहाँको जनतालाई अझै त्योभन्दा राम्रो बनाएर लान्छु भन्ने तपाईँको व्यक्तिगत अवधारणा चाहिँ के छ?
एकदमै राम्रो। मैले व्यक्तिगत मेरो आफूले कमाएको 25% पैसा चाहिँ मैले मेरो समाजमा लगानी गरिरहेको छु। हेर्नुहोस्, मेरो त जिन्दगी मैले सकेको छु। मैले चाहेको भए म अर्को बिहा गरेर जान सक्दिनँ थिएँ, सक्थेँ नि त।
अन्तिममा हुनुहुन्छ, तपाईँको क्षेत्रमा रहनुहुने सम्पूर्ण मतदाताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँहरूले दिएको मत चाहिँ म कहिले पनि खेर फाल्ने छैन।
हजुर,
तपाईँहरूलाई शिर ठाडो गरेर होइन, गर्वले छाती चौडा पारेर हिँड्न लायकको काम गर्नेछु भन्न चाहन्छु।
मतदाताहरूले के भन्नुहुन्छ भन्दाखेरि शान्ति पाख्रीन पहिला पनि अर्को पार्टीमा थियो, पछि अर्को पार्टीमा गयो, फेरि अर्को यो पार्टीमा आएको छ, फेरि विश्वास गर्न सकिने ठाउँै छैन।
एउटा मान्छेलाई बिरामी पर्दाखेरि एम्बुलेन्स लिएर जाने ठाउँ छैन अनि त्यो कुरा चाहिँ हामीले गर्नु पर्यो नि त। नमस्ते।
यहाँको परिचय दिनु न।
नमस्ते, म शान्ति पाख्रीन लामा। मेरो घर चाहिँ मोरङ लेटाङ नगरपालिका वार्ड नम्बर 4 मा। म चाहिँ अहिले श्रम संस्कृति पार्टीको मोरङ क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवार।
हजुर, आज भनौँ न तपाईँहरूले चाहिँ आधिकारिक रूपमा अभियात्रा गरेर अब एकछिनमा तपाईँहरूको हातमा चिठी आउँछ होइन? चिठी भनेको चाहिँ तपाईँहरू चाहिँ यो क्षेत्रबाट प्रतिनिधि सभाको प्रत्याशी उम्मेदवारको लागि यो पार्टीबाट होइन चाहिँ संलग्न हुँदै हुनुहुन्छ भनेर एकछिनमा पाउनुहुन्छ चिठी पनि होइन?
हजुर हजुर।
के छैन, के छ चुनावमा? अब यो एउटा ठुलो एउटा यात्रामा फड्को मार्दै हुनुहुन्छ, कस्तो अनुभव लागिरहेछ तपाईँलाई?
म त एकदमै एक्साइटेड छु। किन एक्साइटेड छु भने जनताको काम गर्न मन लाग्छ होइन, जनताको काम गरेरै आएको मान्छे हो र मेरो खुसी, सबैभन्दा खुसी चाहिँ जनताको अनुहारमा खुसी देख्दाखेरि खुसी हुन्छु। त्यो भएर जनताको काम गर्ने ठाउँमा पुग्न लागेको छु होइन। हिजो चाहिँ आफै इन्डिभिजुअल काम गरिरहेको थिएँ भने अब औपचारिक रूपमा जनताको काम गर्ने ठाउँमा जान लागेको छु। त्यसको लागि पनि म अत्यन्तै खुसी छु। म हिजोदेखि लामो समयदेखि नै जनताको काम गरेर आएको मान्छे हो। जनताको काम गर्नु पाउँदाखेरि त्यो जस्तो ठुलो खुसी चाहिँ मलाई केही पनि लाग्दैन।
हजुर, यति बेला श्रम संस्कृति पार्टीको देशैभरि एक किसिमको माहौल छ होइन, सबैले रुचाउनु भएको छ, नयाँ भनिएको पार्टी भनेर भनिएको छ होइन, रोल नम्बर 204 लिएर आएको छ, यत्रो पार्टीहरू हुनुहुन्छ होइन, नभए पनि 80-90वटा पार्टी त अस्तित्वमा हुनुहुन्छ।
हजुर,
ती पार्टीहरूलाई पनि उछिनेर म चाहिँ प्रतिनिधि सभाको सदस्य बन्न सक्छु भन्ने
यस्तो हो, मसँग आधारहरू धेरै छन् होइन।
आधारहरू के छ तपाईँसँग?
यस्तो पार्टीहरू त सबैले यो लोकतन्त्रमा गणतन्त्रमा पार्टी खोल्न पाउने होइन, चुन्न पाउने चुनिन पाउने अधिकार त संविधान त सबैलाई पनि छ होइन। दल खोल्न पाउने अधिकार त छ। दल खोल्दै गर्दाखेरि कुन दलको भिजन के हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन। र हाम्रो देश जस्तो भूगोलमा श्रम संस्कृति पार्टी नै चाहिँ किन भन्दाखेरि चाहिँ हामी अहिले ठुलो विकासको भनौँ विकास उन्मुख नै देश भन्छौँ म। हामी चाहिँ एउटा विकासलाई चाहिँ एकदमै च्याइरहेको हाम्रो देशमा चाहिँ अब हामीले श्रम जोडेर श्रमलाई र संस्कृतिलाई चाहिँ अगाडि बढाएर हामीलाई चाहिँ प्रविधिसँग जोडेर हाम्रो देशको विकास गर्ने भन्ने कुरा जुन हाम्रो एउटा सिद्धान्त छ, त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। किन महत्त्वपूर्ण छ भने चाहिँ हामी श्रम नगरिकन हाम्रो देश बन्दैन होइन। श्रम गर्नुपर्छ, तर श्रम त तपाईँले पनि गर्नुभएको छ, मैले पनि गरेको छु श्रम। त्यो श्रम चाहिँ हाम्रो व्यक्तिगत श्रम हो, तर हामी श्रमदान भनेको चाहिँ हाम्रो देशको लागि, यो समाजको लागि, राष्ट्रको लागि होइन गरिने श्रमदान हो। त्यो श्रमदानको महाअभियान चाहिँ हाम्रो हर्कबहादुरले लिएको छ। त्यो श्रम गरिसकेपछि मात्रै देश बन्छ। श्रम भन्ने बित्तिकै मात्रै ढुङ्गै बोक्ने मात्रै श्रम हुँदैन, विभिन्न खालको श्रमहरू हुन्छ। एउटा चाहिँ श्रमलाई चाहिँ हामीले बिस्तारै बिस्तारै संस्कृतिमा परिणत गरेर, तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हाम्रै बच्चाहरू चाहिँ 9-10 बजेसम्म सुत्नुहुन्छ होइन। हामीले खाने धानको चामल चाहिँ कहाँबाट आउँछ, हामीले खाने भात चाहिँ कहाँबाट आउँछ भन्ने कुरा हाम्रो बच्चाहरूलाई थाहा छैन। थाहा छ त छैन नि होइन, थाहा छैन होइन, मैले जोड्दैछु, थाहा छैन त्यो कुराहरू चाहिँ।
हजुर, तपाईँले बोल्दा हजुर
अब हामीले चाहिँ त्यो कुराहरू चाहिँ विद्यालयदेखि पनि सुरु गऱ्यो भने हेर्नुहोस्, एउटा अभिभावकले भनेको कुरा भन्दा पनि होइन टिचरले भनेको कुराहरू चाहिँ विद्यार्थीहरूले मान्नुहुन्छ, हाम्रो बच्चाहरूले मान्छ। र अब त्यो श्रमको संस्कृति चाहिँ विद्यालयबाट अहिले हाम्रो विद्यार्थीहरूले चाहिँ सैद्धान्तिक कुराहरू मात्रै पढिरहेछ नि त, व्यवहारिक कुराहरू त छैन। त्यो भएकोले गर्दा त्यो विद्यालयबाट नै श्रमको संस्कृति विकास गरेर अब चाहिँ एउटा विद्यार्थी होइन +2 गरिसक्दाखेरि होइन उसले चाहिँ आफूले उत्पादन गर्ने होइन चाहिँ खानेकुरा, आफूले लाउने कुरा, लुगा सिलाउने कुरा र आफूलाई देशको माया के छ भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ हर्कवादको हाम्रो घोषणापत्रमै चाहिँ उल्लेख भएको छ। उसले चाहिँ +2 गरिसकेपछि कम्पलसरी उसले आर्मीको ट्रेनिङ लिनुपर्छ, तालिम लिनुपर्छ, बल्ल उसलाई देशको माया भन्ने कुराहरू थाहा हुन्छ। त्यो भएकोले गर्दाखेरि पनि चाहिँ श्रम संस्कृति चाहिँ अरू पार्टीहरूभन्दा फरक छ क्या, भिन्न छ। अब अरू पार्टीभन्दा कसरी फरक छ भन्दाखेरि यहाँहरू देखिसक्नुभयो, समानुपातिको नामहरू चाहिँ फेसबुकभरि आएको छ। बन्द सूचीको अर्थ के हो त? हामीले निर्वाचन आयोगलाई काम गर्न दिनु परेन। बन्द सूचीको अर्थ के हो भने त्यो चाहिँ निर्वाचन आयोगले आफै, हामीले त बन्द सूचीमा पठाएको नि, हामीले आफै चाहिँ पार्टीले नै फ्याक्स गर्ने हो होइन, त्यसलाई चाहिँ पब्लिस गर्ने हो भने त बन्द सूचीको अर्थ के भएर? त्यो कारणले गर्दाखेरि पनि हाम्रो काम गर्ने शैलीहरू फरक छ। हाम्रो चाहिँ कहिलेकाहीँ रोडमै मिटिङ हुन्छ होइन, बाटोमै भेला हुन्छ हाम्रो। हामी किनभने श्रमसँग जोडिएका छौँ नि त, हामी काम गर्दा गर्दा त्यही मिटिङ हुन्छ, त्यही कमिटी गठन हुन्छ, त्यही घोषणापत्र हुन्छ, त्यही नै चाहिँ शपथ ग्रहण गराइन्छ। हेर्नुहोस् है, बाटैबाट हुन्छ, सबै कुरा बाटैबाट हुन्छ।
कारवाहीसम्म पनि बाटैबाट हुन्छ।
त्यो भएकोले गर्दा अरू पार्टीभन्दा पनि हामी चाहिँ एक्सन ओरिएन्टेड भएकोले गर्दाखेरि चाहिँ हाम्रो पार्टी अरूभन्दा पनि फरक छ। त्यो भएकोले गर्दा पनि हामी अरू पार्टीसँग चाहिँ जित्न सक्ने, अब जनताले चाहिँ मिठो बोलेर होइन चाहिँ हुँदैन भन्ने हिसाबले चाहिँ अब चाहिँ काम गर्ने मान्छेलाई विश्वास गर्नुपर्छ भन्ने आधारले पनि हाम्रो जित चाहिँ सुनिश्चित छ। त्यो कारणले गर्दा हिजो धेरै पार्टीहरू आयो नि त, मिठो बोल्ने, भाषण गर्ने होइन, कोसीको पानी चाहिँ म चाहिँ झारिदिन्छु यहाँनिर भन्ने मान्छेहरू पनि धेरै आउनुभयो नि त होइन, आउनुभयो।
हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब बोल्ने भन्दा पनि काम गर्ने, हामी ठुलो कुरा गर्छौँ भन्दैनौँ हामी। हाम्रो धरानको मेयर हर्क साम्पाङ होइन ठुलो कुरा भन्नुभएको थियो उहाँले, चुनावको एजेन्डा पानी खुवाउँछु धराने जनतालाई भन्नुभएको थियो होइन। धरान जनतालाई पानी त खुवाउनु भयो नि त, धराने जनताले चिन्नको लागि 10 वर्ष ढिलो भयो क्या, 10 वर्ष ढिलो भयो। अगाडि चिन्नु भएको भए आज कहाँ पुगिसक्थ्यो देश होइन। त्यो भएको कारणले गर्दा मोरङ क्षेत्र नम्बर 1 वासी आमा बुबा दाजुभाइ होइन मतदाताज्यूहरूलाई के भन्न चाहन्छु भने अब श्रम संस्कृतिलाई पार्टीलाई चिन्न ढिला नगरौँ, चिन्ने बेला आइसकेको छ। विकास तपाईँ हाम्रै पालामा सम्भव छ, हामी गर्छौँ। आज चाहिँ भुक्तभोगी नेताहरूले गर्न सकेको काम, पुरानो दलहरूले गर्न सकेको काम हामी तपाईँहरूको लागि हामी गर्नेछौँ र त्यसको लागि चाहिँ तपाईँहरूले हामीलाई अनुमोदन गर्नुपर्ने हुन्छ। अनुमोदन गर्ने दिन पनि अब यही चाहिँ फागुनको 21 गते आउँदैछ। तपाईँले मुखले मात्रै भनेर होइन, ब्यालेटमा स्वस्तिक छापको चिन्ह लगाएर अञ्जुलीभरिको माटोमा चिन्ह मात्रामा चाहिँ तपाईँले स्वस्तिक चिन्हको छाप लगाएर परिवर्तन गरेर हामीलाई अनुमोदन गरिदिन हुनको लागि पनि म यहाँको मिडिया मार्फत, यहाँको च्यानल मार्फत चाहिँ मोरङ क्षेत्र नम्बर 1 को मतदाताहरूलाई हार्दिक अनुरोध गर्दछु र तपाईँहरूले दिनुभएको मतलाई उच्च सम्मान गर्दै म तपाईँहरूको आवाज, तपाईँहरूको विषय संसदको भवनमा होइन एकदम बुलन्द रूपमा गर्जिनेछु, ताकि त्यो कार्यान्वयन हुनेछ भन्ने कुराहरूमा चाहिँ म ढुक्क रहन्छु र तपाईँहरूलाई पनि ढुक्क रहनको लागि अनुरोध गर्दै तपाईँहरूलाई चाहिँ तपाईँहरूले दिएको मत चाहिँ म कहिले पनि खेर फाल्ने छैन।
हजुर
तपाईँहरूलाई शिर ठाडो गरेर होइन गर्वले छाती चौडा पारेर हिँड्न लायकको काम गर्नेछु भन्न चाहन्छु।
हजुर, विशेष गरेर यहाँले समेट्नुभयो पार्टीको सिद्धान्तहरू, पार्टीले गर्दै आएका र गरिसकेका कुराहरूको बारेमा चर्चा गर्नुभयो। बढीभन्दा बढी श्रम अभियानको कुराहरू भए होइन, अब भ्रष्टाचारमा शून्य सहनशीलताका कुराहरू भए, यी देशैभरिका र यो देशबाट कर्मथलो बनाएर जानुभएको नेपाली भाषीहरू जुन जुन देशमा हुनुहुन्छ उहाँहरू सबैले बुझिराख्नु भएको छ। यो कुराहरू चाहिँ श्रम संस्कृति पार्टीको धेरै राम्रो छ, तपाईँले पनि यो कुरा भन्नुभयो। र अब चुनावमा गइराख्दाखेरि, चुनावको मैदानमा गइराख्दाखेरि त्यहाँका स्थानीय जनताको आवश्यकताहरू, त्यहाँको जनतालाई अझै त्योभन्दा राम्रो बनाएर लान्छु भन्ने तपाईँको व्यक्तिगत अवधारणा चाहिँ के छ?
एकदमै राम्रो प्रश्न गर्नुभएको छ यहाँले। यो प्रश्नको उत्तर मैले दिन पाउँदा पनि म आफूलाई एकदमै खुसी भएको छु, किनभने चाहिँ हाम्रो पार्टीको अवधारणा, हाम्रो पार्टीको घोषणापत्र त छँदैछ, तर स्थानीय क्षेत्रमा काम गर्ने भएको हुँदा स्थानीय ठाउँको पनि त विकासका कुराहरू हुन्छन् होइन, बाटोघाटोका हुन्छ, त्यहाँको जनताको समस्याको कुराहरू आउँछन् नि। मोरङ क्षेत्र नम्बर 1 यस्तो ठाउँ हो कि तपाईँहरूले मोरङ भन्ने बित्तिकै विराटनगर नसम्झिनु होला, यो उत्तरी बेल्ट सबै पर्छ होइन, हाम्रो थनकुटादेखि लिएर झापासम्मको सिमाना होइन, यी सबै पर्छ। तल हाम्रो चाहिँ मोरङ भन्ने बित्तिकै हाम्रो इन्डियाको बोर्डरको सिमाना पनि पर्छ हेर्नु है। तर मोरङको क्षेत्र नम्बर 1 चाहिँ कस्तो सिमाना, कस्तो ठाउँ पर्छ भने हाम्रो उत्तरी बेल्ट, जहाँ कि हाम्रो भूगोल चाहिँ होइन 75% चाहिँ हाम्रो चाहिँ पहाडी भागहरू पर्छ, जहाँको हाम्रो मतदाता सङ्ख्या पनि थोरै हुनुहुन्छ, तर बाटोघाटोको असुविधा। हिजो मात्रै म सिंहदेवी गएको थिएँ, केराबारी गाउँपालिका वार्ड नम्बर 2 सिंहदेवी, जहाँको सिंहदेवी पहिला एउटा छुट्टै के थियो, गाविस थियो, एउटा गाविस सिङ्गो गाविस एउटा वार्ड बनेको छ हेर्नुहोस् है। त्यहाँको बाटो घाटोहरू कति गाह्रो छ। म 3 पल्ट त म त्यो बाइकबाट उत्रिएको अवस्था छ हेर्नु, त्यस्तो छ। 32 जुरे यहाँलाई थाहा नै छ होइन। त्यस्तो ठाउँहरू त्यहाँ जाँदाखेरि पानीको समस्याहरू धेरै कुराहरू आयो। मैले नोटमा टिपोट पनि गरेको छु। एउटा नागरिकले पानी खान पाउने अधिकार हो नि त, सबैभन्दा ठुलो उसको बाँच्न पाउने, खान पाउने, लाउन पाउने सबैभन्दा उसको चाहिँ हाम्रो संविधान त नैसर्गिक अधिकार हो होइन। शिक्षा स्वास्थ्यका कुराहरू आउँछन्, यी कुराहरूबाट हाम्रो नागरिकहरू कति वञ्चित छन् भन्ने कुराहरू मैले अनुभव गरिरहेको छु। म त्यो ठाउँको अपरिचित मान्छे होइन, त्यहाँको माटो धुलो होइन, रमिते डाँडादेखि लिएर पाटी गाउँको डाँडासम्म होइन, वारङ्गीको डाँडादेखि लिएर बालाजीको डाँडादेखि लिएर म चाहिँ एउटा कुइकुण्डा सागमा बिहिबारे होइन, हाम्रो चाहिँ 1 नम्बर क्षेत्रको राजारानी, यी सबैको भूगोलहरूसँग म परिचित मान्छे हो। त्यो भएकोले गर्दाखेरि पनि मैले त्यहाँ गर्नुपर्ने विकासहरू धेरै छन्। सम्भवतः विकास गर्ने कुरामा राज्यले दिने सेवा सुविधा पनि अहिले चाहिँ के भन्छ इक्वल बाँड्ने गरिन्छ, कहिलेकाहीँ चाहिँ त्यहाँको चाहिँ आम्दानीको स्रोत हेरेर बाँड्ने गरिन्छ, तर त्यो होइन हो। हाम्रो ठाउँबाट आम्दानीको स्रोतहरू कम हुन्छ, राजस्व कम तिर्नुहुन्छ, तर विकास त्यहाँ चाहिएको छ नि त। त्यसको लागि मेरो आवाज संसद हलमा गुन्जिनेछ। त्यहाँको मान्छेहरूले बाँच्न पाउने, शिक्षा स्वास्थ्य चाहिँ पाउनुपर्ने कुराहरू चाहिँ गुन्जिनेछ। र तपाईँलाई भनिगएँ, बाटोका कुराहरू छन्, त्यहाँका स्वास्थ्यका कुराहरू छन्। अझै पनि हाम्रो ठाउँहरू यस्तो ठाउँहरू छ कि जहाँ चाहिँ हामीले ट्र्याक पनि नखोलेको बाटोहरू छ। एउटा मान्छेलाई बिरामी पर्दाखेरि एम्बुलेन्स लिएर जाने ठाउँ छैन अनि त्यो कुरा चाहिँ हामीले गर्नु पर्यो नि त, त्यो कुरा हामीले गर्नु पर्यो। हाम्रा धेरै कुरा सम्भावित क्षेत्र छन्, पर्यटनका क्षेत्रहरू छन्। के अरे हाम्रो वारङ्गीमा चाहिँ हामीले चाहिँ एउटा हाम्रो धार्मिक पर्यटन ठाउँ छ, किसिए झरना छ, राजा रानीको हाम्रो चाहिँ होइन चाहिँ एउटा चाहिँ विभिन्न प्रजातिका फुलहरू जस्तो हाम्रो चाहिँ सुनखरीका फुलहरूको प्रजातिको ठाउँहरू छन्। यस्तै गरेर हाम्रो पञ्चमीमा के अरे मिक्लाजुङमा पञ्चमी छ, हाम्रो खुडी छ, विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो चाहिँ सम्भावनै सम्भावना ठाउँहरू छ। रमिते डाँडा छ होइन, त्यसपछि हाम्रो उर्लाबारीमा भयो, हाम्रो चाहिँ लेटाङमा पनि त्यस्ता ठाउँहरू छन्। त्यस्ता ठाउँहरूलाई विकास गर्नको लागि, त्यो ठाउँहरूलाई समेटेर आउनको अगाडि बढ्नको लागि चाहिँ मेरो उम्मेदवार पनि रहेको छ। शिक्षा क्षेत्रमा धेरै कुराहरू चाहिँ हाम्रो चाहिँ अहिले प्राविधिक शिक्षाको धारहरू छैन। हाम्रो चाहिँ लेटाङ चाहिँ यस्तो ठाउँ हो कि जहाँ चाहिँ सयौँ राष्ट्रिय खेलाडीहरू निस्किसक्नु भएको छ, तर हाम्रो भर्खरै हाम्रो चाहिँ खेलकुद मन्त्री हाम्रो चाहिँ निवर्तमान माननीय डिकबहादुर लिम्बू पनि हुनुभएको थियो, तर हाम्रो एउटा सुविधा सम्पन्न एउटा खेलको ग्राउन्ड छैन क्या। कस्तो अचम्म लाग्छ क्या मलाई, एउटा ग्राउन्ड समेत छैन जहाँ कि हाम्रो खेलाडीहरूले एउटा चाहिँ खेललाई प्र्याक्टिस गर्ने ठाउँ पनि छैन। त्यसको लागि खेलाडीहरूको लागि म आफै पनि हिजो खेलकुद विकास समितिमा लामो समय काम गरेको कारणले गर्दा मैले खेलकुद क्षेत्रमा, रङ्गशालाको कुरामा, खेलकुदका विद्यालयहरू, एकाडेमीको कुरामा हेर्नुहोस् त, किन म त्यहाँ जोड्न चाहन्छु भने हामी विराटनगरमा गएर हामी चाहिँ के अरे एकाडेमी गर्छौँ अथवा त्यहाँ खेलकुद चाहिँ हामीले भाग लिन्छौँ होइन, त्यो ठाउँ त्यसै पनि गर्मी छ होइन, एउटा खेलाडीलाई कस्तो इन्भाइरोमेन्ट चाहिन्छ भन्ने कुरा लेटाङमा आएर त्यो हेर्दाखेरि हुन्छ क्या। त्यो इन्भाइरोमेन्ट लेटाङको अलिकति मासतिर समलामा 5 किलोमिटर मासतिर जानुभयो, किलोमिटर माथि जानुभयो भने तपाईँ चिसो ठाउँ पाउनुहुन्छ। त्यस्तो ठाउँमा हाम्रो खेलाडीहरूलाई होइन, खेलाडीहरूलाई एकाडेमी राख्ने। आज चाहिँ हाम्रो प्राविधिक शिक्षाहरू चाहिँ हाम्रो लेटाङमा छैन। प्राविधिक शिक्षा अहिलेको जेनेरेसनमा धेरै कुराहरूभन्दा पनि प्राविधिक शिक्षालाई जोड दिनुपर्छ भन्ने मेरो कुरा हो। हाम्रो विद्यार्थीहरू आज वीरगन्जमा कृषि पढिराख्नु भएको छ होइन, अथवा चाहिँ लाहानमा स्टाफ नर्स पढिरहनु भएको छ, विराटनगरमा स्टाफ नर्स पढिरहनु भएको छ होइन, चितवनमा चाहिँ हाम्रो चाहिँ कृषिका कुराहरू कृषि विषय पढिराख्नु भएको छ नि। अब हेर्नुहोस् है, ती सबै कुराहरू लेटाङमा यति धेरै क्षेत्रफल छ, यस्तो भूगोल छ होइन, ती सबै विद्यालयहरूलाई अटाउन सक्ने हाम्रो पूर्वाधारहरू बनाउनका लागि हाम्रो लेटाङमा भौगोलिक कारणले पनि छ र हाम्रो ठाउँहरू पनि छ।
यावत लगायत।
र विकास गर्नको लागि हामीले चाहिँ अहिले त कस्तो भइरहेको छ भने एकादेशमा लेटाङ हो भन्ने भइरहेछ, धरान र लेटाङ सँगसँगै इस्टाब्लिस भएको भन्ने मैले एउटा पुरानो इतिहासहरू बुझेको छु होइन, म त धेरै पछाडिको मान्छे हो।
ओहो,
तर आज धरान कहाँ छ र लेटाङ कहाँ छ, त्यो भएकोले गर्दा लेटाङलाई लेटाङ बनाउनको लागि होइन, उर्लाबारीलाई उर्लाबारी बनाउनको लागि, मिक्लाजुङलाई मिक्लाजुङ बनाउनको लागि होइन, त्यहाँका किंवदन्तीहरू छ, केराबारीलाई केराबारी बनाउनको लागि पनि मेरो उम्मेदवार रहेको छ। ठाउँ अनुसार भूगोल अनुसार मेरो 4वटा पालिकाहरू रहेको छ। 4वटा पालिकामा चाहिँ मेरो जम्मा चाहिँ 3टा वार्ड, 3टा पालिकामा 9-9वटा वार्ड रहेको छ भने केराबारीमा 10वटा वार्ड रहेको छ। यी सबै वार्डहरू, सबै क्षेत्रफलहरू, सबैमा रहेका जनताहरूमा के के कुरा, कुन कुन विषयका चाहिँ हामीले प्राविधिक शिक्षा लगेर गर्न सकिन्छ, कहाँ कहाँ हाम्रो चाहिँ खेलकुदका चाहिँ रङ्गशाला बनाएर एकाडेमी राख्न सकिन्छ, यसलाई हामी इन्भेस्टिगेसन गरेर हेरेर त्यहाँको समुदायसँग छलफल वार्तालाप गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ। र अर्को एकदमै हामीले गर्नै पर्ने कुरा चाहिँ के छ भने जहिले पनि हाम्रा पुराना दलहरूले चाहिँ के गर्नुभएको छ भने चाहिँ अव्यवस्थित जुन सुकुम्बासीको मुद्दाहरू छ नि त्यो जहिले पनि उठाउनुहुन्छ। त्यस्तो अव्यवस्थित ठाउँहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न, एउटा सुकुम्बासीलाई चाहिँ आफ्नो हातमा कतिखेर चाहिँ आज डोजर लाग्ने हो भने डर त्रासमा बाँचिराख्नु भएको छ हाम्रो ठाउँको नागरिकहरू, उहाँको लागि सदैव रहनेछु। र हाम्रो चाहिँ श्रम संस्कृति पार्टीले यदि बहुमतको सरकार ल्याएमा चाहिँ हामी यो सुकुम्बासी आयोगलाई, सुकुम्बासी समस्यालाई चाहिँ हामी निर्मूल पारेर चाहिँ जनतालाई आफ्नो देशको मालिक बन्नको लागि हामी तयार चाहिँ अगाडि बढ्नेछौँ।
हजुर, यावत लगायतका थुप्रै थुप्रै कुराहरू छन् होइन, सोचिराख्नु भएको छ, योजनामा राख्नु भएको छ। तपाईँले जित्नुभयो भने, त्यो ठाउँमा पुग्नुभयो भने तपाईँबाट हुने कामहरू, यी कामहरू सबै सर्वसुलभ तरिकाले हुन्छ भनेर विश्वास चाहिँ लिनुपर्ने हुन्छ अहिले होइन।
हो,
हामीले यो चाहिँ हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। र अब यो त्यो ठाउँमा पुग्नको लागि, जित्नको लागि त्यहाँ त्यो मोरङ क्षेत्र नम्बर 1 भित्रका बाउन्ड्रीभित्र, त्यो सिमानाभित्र रहेका निर्वाचन आयोगले सीमाङ्कृत गरेको त सिमानाभित्रकोले भोट दिएर जित्नुपर्ने, त्यो भित्रको कोही मतदाताहरूले के भन्नुहुन्छ भन्दाखेरि शान्ति पाख्रीन पहिला पनि अर्को पार्टीमा थियो, पछि अर्को पार्टीमा गयो, फेरि अर्को यो पार्टीमा आएको छ, फेरि विश्वास गर्न सकिने ठाउँै छैन, घरिघरि यो पार्टी, घरि ऊ पार्टी, घरि ऊ पार्टी जस्तो भन्ने होइन, भन्ने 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 खालको विश्वास छ।
हजुर, मैले मतदाताले मलाई भन्नै पर्दैन नि, म आफै भनिरहेको छु नि।
उहाँहरूले विश्वास गरिसक्नु भएको छैन जस्तो मलाई लाग्छ। तपाईँले जति भनिराख्नु भएको छ नि जित सुनिश्चित छ भन्दै गर्दाखेरि त्यहाँको स्थानीयले यसो भनिराख्दाखेरि उहाँहरूलाई विश्वास कसरी दिलाउनुहुन्छ?
उहाँहरूलाई विश्वास कसरी दिलाउँछु भने म त अहिले पनि सरकारमा पुगेको छैन नि, कुनै पार्टीमा गएर म निर्वाचित त भएको छैन नि होइन। तर मैले व्यक्तिगत मेरो आफूले कमाएको 25% पैसा चाहिँ मैले मेरो समाजमा लगानी गरिरहेको छु। हेर्नुहोस्, मैले जुन ठाउँबाट मैले काम गरेर मैले केही पैसा कमाउँछु, केही कुरा मेरो आम्दानी हुन्छ भने मैले त्यो ठाउँमा मेरो व्यक्तिगत पैसाले चाहिँ मैले चाहिँ समाजको सेवा गरिरहेको छु। कुनै पनि आज जनप्रतिनिधिले जसले जो निर्वाचित हुनुभयो जनप्रतिनिधिले जनप्रतिनिधि हुनुभन्दा अगाडि आज चाहिँ उहाँहरूले गर्नुभएको छ, उहाँले नगरपालिकाको पैसा गर्नुभएको छ, वार्डबाट गर्नुभएको छ होइन, मन्त्रालयबाट गर्नुभएकोलाई नेपाल सरकारले गर्नुभएको कुरा हो नि त, उहाँले त आफ्नो लगानी त गर्नुभएको छैन नि त। उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँले अहिलेसम्म कति लगानी गर्नुभयो तपाईँको आफ्नो व्यक्तिगत कमाइबाट, त्यो कुरा म सोध्न चाहन्छु क्या तपाईँको यो च्यानल मार्फत चाहिँ कति लगानी गर्नुभएको छ? मेरो त जिन्दगी मैले सकेको छु, मैले चाहेको भए म अर्को बिहा गरेर जान सक्दिनँ थिएँ, सक्थेँ नि त। 22 वर्षमा म विधवा भएको मान्छे, तर लेटाङलाई नै बनाउँछु भनेर म किन बसेँ, म मेरो क्षेत्रलाई नै बनाउँछु भनेर किन बसेँ त? भनेपछि मैले यो क्षेत्रमा केही काम गर्नुपर्छ। मैले अघि पनि भने, जति बेला म खुसी हुन्छु त्यति बेला चाहिँ जनताहरूको मुहारमा चाहिँ हाँसो र खुसी हुनुपर्छ, त्यो देख्न चाहन्छु। त्यो देख्दै गर्दाखेरि धेरै कामहरू पर्छन् होइन। त्यो भएकोले गर्दा पनि म हो, तपाईँहरूले मलाई सोध्नै पर्दैन, मलाई कसैले तँ यो पार्टीमा भन्नै पर्दैन, म आफै भनिरहेको छु। म हिजो कम्युनिस्ट विचारबाट आएको मान्छे हो, मैले कुनै पनि धेरै पार्टी फेरेको पनि छैन। हेर्नुहोस् है, मान्छेलाई अहिले त्यो हुँ लगाइदिएको छ कि पार्टी त्यो पेटो त्यो फेरो त्यो फेरो, कसैले त राजसभा पनि गयो भनिरहेछन् होइन। म कहीँ पनि होइन, म नेकपा एमालेको एउटा ब्रान्ड थिएँ त्यो बेला, उत्पादन नेकपा एमालेबाट जन्मिएको मान्छे हो म। माधव कुमार नेपालको विचार मन पर्थ्यो, माधव कुमार नेपालसँग गएँ, पार्टी फुट्यो, हामी जानुपर्ने भयो, संसद विघटन भयो, के के भयो, पार्टी फुटेपछि दुई धार भयो, हामी उहीँ गयौँ। त्यहाँदेखि म कहीँ पनि गएको छैन, त्यहाँदेखि म निष्क्रिय होइन।
अहिले श्रम संस्कृतिमा आउनुभयो या फेरि यहाँ चाहिँ कहिलेसम्म रहनुहुन्छ फेरि? अब
यहाँ त जहिलेसम्म रहन्छु, यो देश आमूल परिवर्तन जबसम्म हुँदैन होइन तबसम्म रहन्छु। भोलि हाम्रो चाहिँ पार्टीले खराब गर्यो भने पनि मेरो आवाज चाहिँ एक्लै भए पनि लागिरहनेछ। मलाई छुट छैन यो पार्टी छोड्ने। किन छुट छैन भने जनताको एउटै मात्रै पार्टी, आशा र विश्वास भनेको श्रम संस्कृति पार्टी हो। हामी जहिलेसम्म रहन्छौँ तबसम्म मेरो प्राण धरतीमा होइन, होइन गीत होइन, हकिकत यही हो, हकिकत यही हो।
यो त धेरै नेताले गाउने गीत जस्तो लाग्छ क्या। हजुर
हामीले श्रम संस्कृति भनेको चाहिँ हामीले चुनावमा भोलि होइन जित हार होला, तर सधैँभरि जनतासँग हुने भनेको नै हामी हो क्या। त्यो भएकोले गर्दा ढुक्क हुनुहोस् होइन, मतदाताहरू ढुक्क हुनुहोस्, तपाईँहरूको साथमा सदैव हुनेछु। र यो पार्टी भनेको जनताको पार्टी हो, यो पार्टीको सिद्धान्त पनि जनतासँग छ। त्यो भएकोले गर्दा हामी जनताको मान्छे भएको कारणले गर्दाखेरि यो पार्टीबाट हामी कहिले पनि बाहिर निस्किने कुनै पनि हामीलाई छुट छैन। जबसम्म यो देशलाई चाहिँ हामीले समृद्ध बनाउँदैनौँ तबसम्म हामी यो पार्टीमा लागिरहनेछौँ, लडिरहनेछौँ, एक्लै भए पनि लडिरहनेछौँ, या कोही नभए पनि लडिरहनेछौँ।
अन्तिममा हुनुहुन्छ, तपाईँको क्षेत्रमा रहनुहुने सम्पूर्ण मतदाताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो क्षेत्रमा हुने सम्पूर्ण मतदाताहरूलाई म एउटै कुरा भन्छु। के कुरा भन्छु भने तपाईँ पहिलोचोटि मतदान गर्दै हुनुहुन्छ भने अन्जुलीभरिको माटोमा स्वस्तिक छाप चिन्ह लगाएर मतदान गर्नुहोस्, जुन चाहिँ श्रम संस्कृति पार्टीलाई हुनेछ। तपाईँ हिजो धेरैचोटि मत लगाइसक्नु भएको छ भने अब तपाईँले मत परिवर्तन गर्नुहोस्। तपाईँले मत परिवर्तन गर्दै गर्दाखेरि तपाईँको भविष्य बनाउने हाम्रो जिम्मा हुनेछ। बस यति भन्न चाहन्छु।
हस्।
हस्, धन्यवाद।